एउटा औषधि चाहिँ हाम्रो यो आत्मबल पनि हो। औषधिले मात्रै सबै निको गर्दैन। म सक्छु भने त्यो औषधि पनि लाग्छ कि जे पनि। क्यान्सरलाई चाहिँ छ नि यो कुन स्टेजलाई चाहिँ मान्यता दिँदिनँ कि म चाहिँ कतिको हामीले सर्भाइभ गर्न सक्छ यो शरीरलाई छ नि, औषधि कतिको ठेक्न सक्छ त्यही त्यसमै डिपेन्ड हुन्छ कि यो मन भनेको कन्ट्रोल गर्ने आफ्नै हातमा हो कि यो अरूले भनेर गरेर हुँदैन, आफैले नै ल्याउनुपर्छ भित्र छ नि, म सक्छु भन्ने ल्याउनुपर्छ सबै। अब अहिले पनि मैले जति पनि काउन्सिलिङ गर्छु, हामी त यो खाएको छैन, यसो खाएको छैन, मान्छेबाट यति पर बसेँ भन्छ कि। अनि मैले भन्छु कि तपाईँ यसो गरेर के एउटा कोठामै गुम्सेर बस्ने हो?
नमस्कार, कार्यक्रम हिँडेका पाइलामा यहाँहरूलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ बबि शाक्य, जो पटक पटक क्यान्सर रोगलाई जितेर अघि बढिरहनु भएको छ। आउनुहोस्, आज हामी कुरा गर्नेछौँ उहाँका जीवन भोगाईका बारेमा। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्ते रुमीजी।
अनि हजुरले त पटक पटक होइन क्यान्सर रोग जितेर अघि बढ्नु भएको छ। आज हामी सुरुमा चाहिँ यहाँको त्यो अनुभवको बारेमा एकचोटि कुरा गरौँ न।
जुन पहिलो ब्रेस्ट क्यान्सरको सुरुदेखि सबभन्दा पहिला त अब मलाई यो सुरुमा ब्रेस्ट क्यान्सरै भएको हो होइन।
हजुर, सुरुदेखिकै। हजुर हजुर
अनि अब यो चाहिँ मैले कसरी थाहा पाएँ भन्दाखेरि सबभन्दा पहिला चाहिँ म र मेरो आमाले चाहिँ सँगै सर्भाइभ गरेको कि यो क्यान्सर रोग।
हजुर
अनि आमालाई पाठेघरको क्यान्सर थियो। अनि त्यसपछि हाम्रो चाहिँ दाजुभाइ छैन होइन, अनि त्यो भएर हामी दिदीबहिनी नै हो दुईजना जचाउन जाने। अनि हामी पालै पालोले जान्थ्यौँ, किनभने त्यो बेलामा मेरो बच्चाहरू त त्यो सानै थियो।
हजुर।
त्यतिखेर त त्यही 7-8 महिनाको थियो बच्चाहरू, हामी दुईजना दिदीबहिनीकै सँगसँगै 28 वर्षको उमेरमा।
तपाईँ चाहिँ कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर? हजुर
अनि त्यो जचाउने जाने क्रममा चाहिँ, आमालाई जचाउन जाने क्रममा चाहिँ मैले त्यो भित्ताको पोस्टरहरूमा चाहिँ त्यो गाँठागुठीहरू आएको भए तपाईँहरूले सचेत हुनु होइन, यस्तो गरेर क्यान्सर हुनसक्छ।
हजुर
त्यो बेलामा क्यान्सर पनि नभन्ने, अद्भुत रोग भनेर लेख्थे, अद्भुत रोग हुन सक्छ भनेर लेखेको हुन्थ्यो।
हजुर
अनि मलाई चाहिँ त्यो आँखा चाहिँ त्यहाँ गयो, अब काम केही हुँदैन थियो, कुरेर बस्ने बेलामा यसो हेरिन्थ्यो होइन।
हजुर
अनि त्यसपछि चाहिँ अब जचाएँ, त्यसै सिद्धियो। अनि त्यसपछि चाहिँ मैले घर आउँदाखेरि चाहिँ बच्चाले ब्रेस्ट फिडिङ गर्ने क्रममा चाहिँ मैले चाहिँ अब यसरी समात्ने बेलामा त्यो गिर्खा एउटा भेटाएँ मैले।
हजुर
तर त्यो गिर्खा चाहिँ नदुख्ने कि पटक्कै नदुख्ने, अनि रमाइलो खालको गिर्खा थियो कि त्यो।
हजुर
अब दुध खुवाउने बेलामा अब काम केही हुँदैन थियो, यसो यसो चलाउँदाखेरि अलिअलि गुड्ने कि यो यता गुड्ने उता गुड्ने नदुख्ने, अनि त्यो चलाइराख्ने रमाइलो लाग्थ्यो कि।
हजुर ए हजुर हजुर हजुर
अनि त्यसो त्यतिकै भएर अब त्यत्तिकै बसेँ। पछिनिर चाहिँ मलाई त्यो गाँठागुठीको कुराहरू चाहिँ दिमागमा चाहिँ आइरहेको थियो कि, अनि के हो भन्ने जस्तो लाग्यो।
के हो भनेर। हजुर
अनि त्यसपछि अब घरमा पनि यसो भने होइन, अब आमालाई पनि भने सासूलाई पनि भने, यसरी गिर्खा जस्ता छ यहाँनिर, के भएको होला भनेर भन्दाखेरि उहाँले के भने अब फेरि बच्चालाई यति दुध पुग्ने, ट्विन्स बच्चा मेरो जुम्ल्या, अनि जुम्ल्या बच्चा थियो, अनि दुध यति धेरै आउने कि जुम्ल्यालाई दिएर पनि पुग्ने कि बढी नै हुने।
ए हजुर हजुर
अनि पछि उहाँले के भन्नुभयो भने अब त्यो दुधको घाउ हुन्छ नि, त्यो गाँठो, दुध बढी भएपछि त्यो गाँठो आउने भनेर उहाँले आउने भएको हुनाले त्यो त्यस्तो भएको, धन्ना नलियो के पनि हुँदैन भन्न थाल्नुभयो।
हजुर
अनि त्यसपछि होला नि भनेर बसेँ होइन। अनि पछि त्यो पनि मलाई चाहिँ चित्त बुझेन। अनि फेरि आमालाई फलोअप गर्न जाँदाखेरि मैले डक्टरलाई चाहिँ भनेँ कि मेरो यस्तोमा गिर्खा छ, यो के होला, मलाई डर लाग्यो भनेर भन्दाखेरि डक्टरले पनि के भन्यो भने तिम्रो ब्रेस्ट फिडिङ छ, त्यस्तो बेलामा त क्यान्सर हुने सम्भावना छैन, तर त्यही पनि अब एफएनएसी एउटा गर, तिम्रो निवारण गरिदिन्छु म भनेर भन्नुभयो उहाँले होइन।
हजुर हजुर।
अनि भनेपछि एफएनएसीतिर लागेँ। अब त्यो बेलामा फेरि त्यस्तो टेस्टहरू जहाँ पाइ त्यहीँ पाउँदैन थियो, 28 वर्ष अगाडिको कुरा गर्दैछु म।
ए हजुरले कहाँ देखाउनु भयो?
सबभन्दा पहिला त मैले ओम नर्सिङ होममा देखाएको डक्टर सुपत्रा होइन, मेरो आमाको डक्टर पनि उहीँ हुनुहुन्थ्यो।
हजुर हजुर
अनि पछिनिर उहाँले नै अनि एफएनएसीको लागि लेखिदिनु भयो। अनि त्यसपछि त्यो त उता के अरे के भन्छ बानेश्वरतिर थियो त्यो टेस्ट गर्ने। अनि त्यहाँ खोज्दा खोज्दै पनि 2-4 दिन बित्यो। अब अहिले जस्तो त्यस्तो लोकेसन हेर्ने त त्यो बेलामा थिएन है, खोज्नु पर्थ्यो त्यतिकै।
हो त्यही त। हजुर
अनि त्यसपछि बित्यो, त्यसपछि फेरि एफएनसी गरेँ। पछि रिपोर्ट आउने बेलामा त अब त खाद्रङ खुद्रुङ्गै कि नसोचेको अनुभव भयो मलाई त होइन, के गर्ने भनेर।
हजुर हजुर
त्यो बेलामा चाहिँ मैले त्यो बच्चाहरू दुईजना बाहेक कोही पनि नसम्झेको कि, किनभने अब त्यो 9 महिनाको बच्चाहरू थियो नि त त्यो बेलामा मसँग, त्यो पनि जुम्ल्या।
हजुर हजुर
अब आमाको यता लास्ट स्टेज, अब त्यो बेलामा मलाई कस्तो भयो होला अब, किनभने त्यो बेलामा क्यान्सर भन्दाखेरि नो एन्सर थियो नि त 28 वर्ष अगाडि।
त्यही त, 28 वर्ष अगाडि।
अहिले पनि मसँग जो जो अब मैले पहिला त अब यहाँ हस्पिटल त्यति राम्रो थिएन, मैले इन्डियामा पनि धेरै गएँ, जो पनि मसँगसँगै पछि पछि जानुभयो नि उहाँहरू सबै बितिसक्नु भइसक्यो कि।
हजुर
अनि अब म मात्रै छ, अनि दुःख चाहिँ लाग्छ कि मैले चाहिँ बाटो त देखाइदिएको हो होइन उहाँहरूलाई, तर उहाँहरू चाहिँ अब बित्नुभयो होइन।
ए हजुर
अब अहिले त धेरै सहज छ कि अहिले अब नेपालमा पनि हस्पिटलहरू आइसक्यो।
हजुर
अब यहीँ भक्तपुरमा छ, भरतपुरमा हरिसिद्धि हस्पिटल भयो, अनि यो नेसनल क्यान्सर हस्पिटल जाउलाखेल। अब चाहिँ म चाहिँ सबैलाई के भन्छु भने इन्डिया यस्तो जानु चाहिँ पर्दैन कि अब चाहिँ त्यहाँनिर इन्डियाकै जस्तो हस्पिटलहरू नेपालमा पनि आइसकेछ। त्यो भएको हुनाले आफूलाई केही यस्तो शङ्का लाग्यो भने चाहिँ पाक पर्ने हस्पिटलमा जचाउनु चाहिँ बेस हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
हजुर। अब हजुरलाई चाहिँ क्यान्सर भयो भनेर थाहा भएपछि सबैभन्दा पहिला कसलाई भन्नुभयो त्यो कुरा?
हजुर। सबभन्दा पहिला त अब हामी श्रीमान श्रीमती दुवैजना हो रिपोर्ट लिन गएको है, मोटरसाइकलमै बसेर गएको हामी गएको।
ए हजुर, ए हजुर हजुर,
अनि रिपोर्ट उहाँले लिनुभयो, लिँदाखेरि उहाँको अनुहार हेर्दा मलाई थाहा भइसक्यो अब यो कुनै न कुनै, किनभने राम्रो हुँदाखेरि त होइन गएको, हामी दुवैसँगै गएको, मलाई पनि किनभने होइन हामी दुवैजना त्यो रिपोर्ट लिएर डक्टर कहाँ देखाउन जाने भन्ने किसिमले हामी चाहिँ निस्केको, किन बच्चा छ घरिघरि निस्किन पनि मिल्दैन थियो।
केही न केही छ भनेर। तपाईँलाई लानु भएन रिपोर्ट लिन? डाक्टर कहाँ चाहिँ श्रीमान मात्रै जानुभयो? ए हजुर हजुर हजुर
अनि हामी दुवैजना सँगै गएर त्यहाँबाट बानेश्वरबाट त्यो रिपोर्ट कलेक्ट गरेर अनि हामी चाहिँ उता ओम नर्सिङ होम पहिला यहाँ कमल पोखरीमा थियो, अनि त्यहाँ हामी त्यहाँ गएको थियौँ कि त्यो रिपोर्ट देखाउने, अब जे आए पनि देखाउनु त पर्यो डक्टरलाई भनेर जाँदाखेरि त्यो उहाँले रिपोर्ट लिएर आउँदाखेरि उहाँको अनुहार देख्दा मैले अब यो पुरै पोजिटिभै आयो भन्ने सोचिसकेको थिएँ होइन।
हजुर, पऱ्यो हजुर,
तर त्यही पनि अब उहाँले अनि मैले के भयो भन्दाखेरि उहाँले पोजिटिभ भन्यो, भन्दा त एकछिन त म हराएँ कि, किनभने अब त्यो बेलामा त मैले त मृत्युलाई देखेँ नि होइन, किनभने त्यो समाचार त मेरो मृत्युको समाचार थियो नि त।
हो नि, त्यही त हजुर हजुर हजुर
किनभने अब आमा यता लास्ट स्टेज छ, कुन बेला जान्छ थाहा छैन होइन।
हजुर
अब आफ्नो फेरि क्यान्सर भयो भने चाहिँ यता बच्चा छ दुईजना 9 महिनाको, अनि त्यो बेलामा त कस्तो होला, कत्रो ठुलो वज्रपात जस्तै भयो कि मलाई त।
हजुर
अनि त्यही पनि अब मैले त आफूलाई सम्हाल्नु चाहिँ होइन। अनि तर मैले चाहिँ के भने नि म त बाँच्छु भन्ने जस्तो चाहिँ मैले भित्रदेखि ल्याएको हो कि यो चाहिँ, किनभने बच्चाहरू सानसानो छ, मनोबल चाहिँ मैले एकदमै दह्रै बनाएको।
हजुर, आफ्नो मनोबल हजुर,
तर हामीले चाहिँ गर्नु पर्दो रहेछ कि यो मनोबल भन्ने चिज चाहिँ, यो चाहिँ अरूले गरेर हुने होइन कि यो आफैले नै ल्याउनु पर्ने चिज हो कि यो मनोबल भन्ने चिजहरू।
मनोबल भन्ने कुरा पनि ठुलो हजुर हजुर
जुन रोगलाई पनि, म यो क्यान्सरलाई मात्रै भन्दिनँ, जुनसुकै रोगलाई पनि हाम्रो मनोबल चाहिँ चाहिन्छ नै।
हजुर
अनि अब हामीले त धेरै जसो क्यान्सरलाई चाहिँ एकदम हावा जस्तो एकदम ठुलो जस्तो सोच्छ, तर कति रोगहरू छ नि, जस्तो अब यो क्यान्सरको एकचोटि रोग लागेपछि त एकचोटि ट्रिटमेन्ट गरेपछि सिद्धिन्छ, तर सुगर प्रेसर भनेको त जिन्दगीभर रहिरहन्छ नि।
हजुर हजुर
अनि त्यही भएको हुनाले चाहिँ यो क्यान्सरलाई चाहिँ हामीले यस्तो ठुलो चाहिँ ठान्नु हुँदैन, समयमा पत्ता लाग्यो भने चाहिँ यसको चाहिँ निवारण चाहिँ छ, औषधि उपचार पनि छ, अब हस्पिटल पनि छ अहिले।
हजुर।
हजुर
त्यतिखेर त अनि क्यान्सर अब यो त लगभग 28 वर्ष अगाडिको कुरा गर्नुभयो होइन, सायदै क्यान्सरको अस्पताल पनि थिएन होला।
हजुर। छैन।
तपाईँले आफ्नो ट्रिटमेन्ट चाहिँ कसरी सुरु गर्नुभयो, कहाँ गएर कसरी?
मैले चाहिँ सबभन्दा पहिला चाहिँ यो सुरु गरेको मैले एभरेस्ट नर्सिङ होमबाट। उहाँ डाक्टर भक्तमान श्रेष्ठ भर्खर भर्खर टाटाबाट आउनुभएको थियो उहाँ।
हजुर
अनि उहाँ मेरो आमालाई पनि उहाँले नै हेर्नुभएको हो। अनि त्यसपछि उहाँले नै मलाई पनि ट्रिटमेन्ट गर्नुभयो होइन। अनि पछि अब हामी त बाहिर जाने स्थिति पनि थिएन, मेरो त अब सानो बच्चाहरू थियो। अनि यहीँबाट ट्रिटमेन्ट गरेँ, राम्रै भयो, त्यो बेलामा सक्सेस नै भयो भन्नु पऱ्यो। अनि त्यसको 10 वर्षपछि अर्को ब्रेस्टमा आएको मलाई चाहिँ।
हजुर
10 वर्षपछि आउँदाखेरि भरतपुर हस्पिटलमा चाहिँ भर्खर क्यान्सर हस्पिटल बनेको थियो चितवनमा, भरतपुरमा। अनि दोस्रो अपरेसन त्यहीँ भयो। अनि त्यसपछि त्यसको 1 वर्षपछि फेरि बोनमा देख्यो। अनि त्यसको 2 वर्षपछि चाहिँ स्किनमा। अनि देखेपछि यो चारवटामा चाहिँ सबभन्दा लास्टको यो स्किन क्यान्सर चाहिँ मलाई सबभन्दा गाह्रो क्यान्सरमा पर्छ मेरो, यो भुल्नै नसक्ने छ यो लास्टको चाहिँ स्किन क्यान्सर चाहिँ।
हजुर।
त्यही हो।
पटक पटक क्यान्सर रोगसँग जुधिरहँदा तपाईँलाई चाहिँ कस्तो अनुभव भयो?
हजुर
कहिले हार मान्नुभयो कि भएन, अब चाहिँ यस्तै रहेछ भने जस्तो लाग्यो कि, अथवा होइन अब यो त मैले एकचोटि त जितेर आइसकेको छु होइन, अब फेरि पनि जित्छु भन्ने भयो कि, सानो सानो बच्चाहरू होइन, त्यति बेला चाहिँ कस्तो अनुभव भयो?
हजुर हजुर। होइन, सुरुमा त अब धेरै कठिन नै थियो होइन, म त अब बाँच्ने नबाँच्नेको ऊ थिएन।
हजुर।
तर जब मैले आफ्नो यो विल पावरहरू बढाएर मैले 10 वर्षसम्म यता आएँ नि, अनि आउने बेलामा चाहिँ कस्तो लाग्यो भने यो दोस्रो क्यान्सर हुँदाखेरि चाहिँ पहिलोलाई चाहिँ जित्यो भने यो दोस्रो किन नसक्नु, आखिर त्यो पनि त ब्रेस्टै नै हो। अब त्यतिखेर त फेरि धेरै टेक्नोलोजी पनि डेभलप भइसकेको थियो। अब सुरुको पालमा त मेरो पुरै रिमुभ थियो कि यो पुरै रिमुभै गरेको हो होइन। अनि मेरो दोस्रो पालो 10 वर्षपछि आउँदाखेरि चाहिँ एउटा नयाँ टेक्नोलोजी के आएको थियो भने ब्रेस्ट बचाउने हाफ भए पनि बचाउने भन्ने त्यस्तो अभियान आएको थियो कि।
ए हजुर हजुर
अनि त्यो कस्तो भने जहाँ गिर्खा छ त्यही मात्रै निकाल्ने त्यस्तो आएको थियो। अनि मेरो यो दोस्रो हुँदाखेरि डक्टरले पनि मलाई त्यही भन्नुभएको थियो, तिम्रो अब एउटा ब्रेस्ट निकालिसक्यो, एउटा ब्रेस्ट चाहिँ हाफ मात्रै निकाल्ने, अनि त्यो हाफ निकाल्यो भने तिमीलाई त्यस्तो केही गाह्रो हुँदैन भन्नुभयो। अनि मैले त अपरेसन थिएटरमै मैले ठट्टा गरेँ के, अब यो हाफ किन निकाल्ने, यता त रिमुभ भएको छ, अब यता पनि रिमुभ गरिदिनु, मलाई ब्रा लाउनलाई सजिलो हुन्छ, किनभने एउटै लेभलमा हुन्छ नि भनेको।
हजुर हजुर पुरै एउटै भयो। हजुर हजुर
अनि डक्टरले हेर तिमी अपरेसन थिएटरमा यहाँ पल्टिरहेछ, त्यही पनि तिमीलाई ठट्टा गर्न आउँछ भनेर एकचोटि भन्नुभयो कि उहाँले।
हजुर
अनि भने तर मेरो रिमुभै गरेँ। त्यो अब रिमुभ गर्नुभन्दा अगाडि चाहिँ उहाँले चाहिँ आधा निकालिदिनु भएको हो होइन, तर फेरि त्यहाँबाट अर्को गिर्खा देख्न थालेँ कि, अनि देखेपछि फेरि पुरै रिमुभै गरिदिनु हो। अनि अहिले त मेरो दुइटै ब्रेस्ट छैन अहिले चाहिँ, अब तर ठिकै छु।
ए हजुर। अनि यो क्यान्सर रोगको उपचारमा चाहिँ कस्तो कस्तो पद्धतिहरू अपनाउनु भयो तपाईँले?
सबभन्दा पहिला त अब केमो नै हो होइन, केमोको 6 सर्कल दिइसकेपछि अब रेडियोथेरापी गरेँ मैले फर्स्टमा चाहिँ।
हजुर
अनि दोस्रो क्यान्सर हुँदाखेरि चाहिँ मैले केमो मात्रै दिएँ, रेडियोथेरापी दिएन।
हजुर।
अनि बोनको गर्ने बेलामा चाहिँ अब केमो पनि अब रेडियोथेरापी दुइटै दिएँ। अनि स्किनको पालमा चाहिँ कस्तो भने मैले यो केमो र केही लिएन, स्किन भएको हुनाले पुरै टाँस्नु पऱ्यो मेरो। टाँस्दाखेरि चाहिँ धेरै नै मेरो अब यो मासु कस्तो भने त्यो लास्टमा मैले भने नि एकदम गाह्रो भयो भनेको स्किनमा चाहिँ कस्तो भयो भने अब मेरो त्यो पहिला सुरुको अपरेसन गर्ने ठाउँबाट कुहिन थाल्यो कि, कुहिन भन्नाले पिपहरू त्यस्तो आउन थाल्यो।
ए
अनि त्यो कस्तो भने दिन पर दिन बढ्दै बढ्दै गयो। अनि गएपछि चाहिँ मैले ढिलो नगरिकन त्यो गएँ म राजीव गान्धी गएँ त्यो बेलामा, यहाँ त हस्पिटलहरू त्यस्तो थिएन, इन्डिया गएँ म।
इन्डिया। हजुर।
अनि गएर अनि त्यहाँ अपरेसन गर्नै पर्छ, यो छिटो यो स्किन फैलिन थालेछ, यो चाहिँ तुरुन्तै अपरेसन गर्नुपर्छ भन्नुभयो डक्टरले। मेरो त्यहाँ डक्टर कपिल हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ त्यो अपरेसन अब अपरेसन गर्ने भयो, गरियो होइन। अनि म आइसियुमा थिएँ त्यो बेलामा।
ए हजुर
अनि आइसियुमा हुँदाखेरि अनि होस आयो। अनि मैले त यसो हेरेँ, अब मेरो यो हात दुइटै स्वेलिङ छ होइन, अनि यहाँ त ड्रिप दिने कुरा आएन, खुट्टाबाट ड्रिप दिइरहेको थियो।
हजुर। ए हजुर
अनि हेरेँ, अनि पछि मेरो यसो घाउ पनि छामेँ, अपरेसन भएछ भने। पछि यो खुट्टा उचाल्न खोजेको मैले उचाल्न सकिनँ कि खुट्टा।
हजुर
अनि त्यसपछि मैले हात बिस्तारै यसो तल झार्दाखेरि त मेरो यो हुन्छ नि फिला, यो फिलामा यत्रो ब्यान्डेज थियो कि। अनि म त झस्केँ कि, किनभने इन्डिया जस्तो ठाउँमा त के के हुन्छ के के हुन्छ भन्न सकिँदैन नि होइन।
हजुर हजुर
अनि पछि त म त बुढा श्रीमान कतिखेर आउनुहुन्छ र भनौँला भनौँला भने। अनि उहाँले कालो चिया बोकेर आउनु होइन। अनि मैले चाहिँ उहाँलाई पहिला सुरुमै भने कि अपरेसन मेरो यहाँ पनि भएको छ, यहाँ पनि भएको छ, के भएको भनेर भने।
हजुर
अनि उहाँले पनि यसो उचालेर हेर्नुभयो, यत्रो ब्यान्डेज थियो यो खुट्टामा। अनि उहाँ पनि तर्सिनु भयो। अनि मलाई चिया खुवाएर उहाँ त डक्टर कहाँ त्यहाँ ओपिडीमा गएर सोध्न जानुभएछ कि के भएको मेरो श्रीमतीलाई यो खुट्टामा किन ब्यान्डेज यो भनेर भन्दाखेरि अब उहाँ त कुरा त बाहिर बसिरहेको हुन्छ होइन, अब कता कता टलिरहनु भयो होला।
हजुर
अनि पछि डक्टरले के भन्यो भने त्यो अपरेसन गर्दा गर्दा त्यो मेरो करङ देखेको अरे कि, त्यो स्किन तास्ता तास्ता यहाँदेखि यहाँसम्म करङ देखेपछि अब त्यो करङ त टाल्नु पर्यो।
हजुर।
अनि यहाँको मासु काटेको रहेछ कि मेरो यो फिलाको, ग्राफ्टिङ भन्दो रहेछ त्यसलाई।
ओहो हजुर हजुर।
यो पुरै काटेर यहाँ 50 टाका थियो मेरो यो राउन्ड चाहिँ ब्रेस्टमा त्यो करङ छोप्नलाई त्यो 50 टाका, यहाँको त ख्वाप्पै निकालेको थिएँ कि मासु निकालेको थियो।
ब्रेस्टमा। हजुर
अब यो घाउभन्दा यो घाउ दुख्ने कि सबभन्दा एकदमै यो घाउ निको हुन पनि त्यति नै गाह्रो भएको, मलाई हिँड्न नसक्ने, हिँड्दाखेरि त्यो पुरै खटाङ खटाङ गरेर हिँड्ने, बैशाखी समात्न नसक्ने, किन मेरो यहाँ त यो ब्रेस्ट छैन नि, यहाँ राख्नु नमिल्ने होइन।
हजुर। ए हजुर
अब त्यो क्रन्चले हिँड्नु पर्ने, पुरै यो खटाङ खटाङ गरेरै हिँड्थेँ क्या म चाहिँ। अनि पछि त्यसको 6 महिना त म ठला परेँ घरमै, निस्किने वातावरण थिएन।
हजुर।
त्यसपछि बिस्तारै बिस्तारै यहाँ मासु पलाउँदै आएपछि चाहिँ म निस्किन थालेँ। निस्किँदा त बाटो नै नमिले जस्तो कि, आफू नमिलेको होइन कि बाटो नमिले जस्तो कि, त्यो हाँस हिँडे जस्तो कि, कता कता के के नमिले जस्तो त्यस्तो भयो।
बाटो। हजुर
अनि तर घाममा हिँड्दाखेरि चाहिँ कस्तो हुने भने जुन अब घामको किरण छ नि, मलाई अब कहिले ढाड कहिले कहाँ पऱ्यो भने कतै नदुख्ने, यो ग्राफ्टिङ गरेको घाउ दुख्ने, भटभट दुख्ने पनि होइन, पोल्ने कि भटभट भटभट गरेर पोल्ने।
हजुर
त्यसपछि त म त त्यो 1 वर्ष 1.5 वर्ष जस्तो त मुस्लिम जस्तो कि पुरै यति त्यो पुरै लुगा पनि म यति औँला देखाउँथेँ, यति सकेसम्म पुरै होइन।
हजुर हजुर
अनि त्यो पैसा झिक्नुपर्छ भनेर म त यति औँला देखाउँथेँ त्यो अब कहिले बाहिर जाँदाखेरि अब पुरै मुस्लिम चाहिँ यति लाउँथेँ।
हजुर
अनि सनस्क्रिन थियो, त्यो चाहिँ थाइल्यान्डबाट मगाउनु पर्ने, यत्रो सानोको एकदम महँगो पर्थ्यो, 8 कि 9 हजार पर्थ्यो त्यो बेलामा।
हजुर।
अब त्यो त सबै जिउमा लाएर साध्य चल्दैन, अनि त्यो अनुहारमा मात्रै डल्ने, अनि त्यसरी निस्किन्थेँ म।
छैन।
अनि पछि बिस्तारै बिस्तारै त्यो घाउ पनि निको हुँदै गएपछि मैले अलिअलि पार्ट घामलाई देखाउन थालेँ कि किनभने सधैँ त म त्यसरी त बस्न त सक्दिनँ।
सकिँदैन। हजुर। हजुर।
अब त्यसरी बस्यो भने त म त झन् कुहिएर जान्छु कि त्यहीँ होइन। अनि म त निस्किनुपर्छ जे भए पनि, म त सक्छु भनेर मैले त्यसरी एउटा एउटा पार्ट देखाउँदै देखाउँदै ल्याएर अहिले चाहिँ अब फुलै देखाएर हिँडिरहेको छु। अब यो हात स्वेलिङ भएर मात्रै अब म यसरी लगाउँछु होइन, यो यिनीहरू चाहिँ लगाउँछु, अनि अरू त अब नर्मलै।
ए हजुर।
तर जे कुरामा पनि सक्छु भनेर हामीले हिम्मत गऱ्यो भने चाहिँ जे कुरा पनि जित्न सक्दो रहेछ कि।
हजुर, अवश्य।
अब सक्दैन भनेर हात फाल्नु चाहिँ हुँदैन कि जे रोगलाई पनि।
हजुर।
अब सक्दैन भनेर बस्यो भने सक्दैनै भएर जान्छ। अनि हाम्रो हजुरआमाले एउटा भन्ने पनि मलाई एकदम चित्त बुझ्छ कि त्यो कुरा, मैले त्योबाट पनि एउटा प्रेरणा लिएको हो कि। उहाँले के भन्नुहुन्थ्यो भने उहाँ चाहिँ अस्ति 103 वर्षमा बित्नुभयो होइन।
हजुर।
त्यो 102 वर्षसम्म पनि उहाँ आफै लुगा धुनुहुन्थ्यो कि, आफैले नै लुगा धुनुपर्ने, उहाँलाई अरूले लुगा धोएको चित्त नबुझ्ने।
हजुर।
अनि उहाँले हामीले भन्थ्यो कि हेर्नु न अब यत्रो बुढी मान्छेले पनि लुगा धोएको भनेर भन्छ हामीलाई त होइन, सबैले यसो भन्छ नधुनु भन्यो भने त मान्छे त अब फलाम जस्तो छ नि, त्यतिकै राख्यो भने खिया लाग्छ, चलाइराख्यो भने हेरेर त स्टिल जस्तो टल्किन्छ भन्नुहुन्थ्यो कि उहाँले।
हजुर।
अनि मलाई पनि त्यही लाग्थ्यो कि हो नि होइन, हामी जति चल्यो त्यति नै हुन्छ नि।
हजुर, एकदम। हो।
अब सबैले यो मेरो हात देख्यो भने तिम्रो हात त कस्तो गह्रौँ जस्तो छ, तिमीले उचाल्न सक्छ भन्छ, मैले यस्तो गरेर उठाइदिन्छु कि सक्छ कि सक्दिनँ भन्छु कि होइन।
हजुर। हजुर। हजुर।
अनि किनभने सक्छु नि, अब मैले यस्तै बाँधेर बस्यो भने मेरो यति पनि माथि आउँदैन होइन।
हो, जति आफूले गरे।
अब आज यति गर्ने भोलि यति गर्ने गरेर त हामीले सक्छौँ नि। अनि त्यही भएको हुनाले चाहिँ हामी हार चाहिँ मान्नु हुँदैन भन्छु कि म यो क्यान्सर रोग लाग्ने दिदीबहिनीहरूलाई पनि।
हजुर। अनि हजुरले स्किन क्यान्सर लागेको चाहिँ कसरी थाहा पाउनुभयो?
हजुर होइन, त्यही पिप आएको कि पिपहरू आएको, अनि त्यो जुन अपरेसन गरेको थियो त्यो ठाउँबाट चाहिँ पिप आएर अनि यसो छुन्दाखेरि हुन्छ नि गिलो गिलो त्यस्तो हुने कि, अनि पानी चाहिँ सुरुर सुरुर बग्ने।
ब्रेस्टबाट? हजुर। हजुर।
अनि मैले कपडा राख्नु पर्थ्यो कि यहाँनिर, त्यो पानी बगेर आउँदा त त्यो अलिक कस्तो घिन जस्तो लाग्छ नि।
हजुर। हजुर।
अनि त्यो भएपछि चाहिँ अनि त्यो कपडा राख्थेँ। अनि पछि म त तुरुन्तै उता गएँ। मैले ढिलो चाहिँ कहिले पनि कम्प्रोमाइज चाहिँ कहिले पनि गरेन जे उपचारमा पनि।
छिटै उपचार गरिहाल्नु।
अब कहिलेकाहीँ त पहिला त म सुरुमा हुँदाखेरि त एक्लै नै जचाउन जान्थेँ श्रीमानलाई।
हजुर।
अब यस आइतबार शनिबार आइतबार बिदा हुन्थ्यो, अनि आइतबारको दिन रोजेर म डक्टर देखाउन जान्थेँ, बच्चाहरू चाहिँ उहाँले हेर्नुहुन्थ्यो घरमा, अनि म एक्लै जाने, अनि लाइन पनि म एक्लै बस्ने।
हजुर। हजुर।
अनि त्यो बोलाउँछ नि पालो बोलाउनेले, ल तपाईँको पेसेन्ट बोलाउनु त भन्नुहुन्छ कि मलाई चाहिँ। अनि मै हो पेसेन्ट भनेपछि तपाईँको साथी कोही भनेर सोध्थ्यो कि, किनभने अब आफूले सक्दो त आफूले गर्नु पऱ्यो नि, नसक्दा मात्रै हो अरूलाई गुहार्ने भनेको।
हजुर। ए हजुर। हजुर।
सकेसम्म चाहिँ आफै नै गर्ने जे कुरा पनि। अहिले पनि म आफै खाना पकाउँछु घरमा, काम गर्नेहरू छ हुनुहुन्छ सबै, तर मलाई चाहिँ इन्जोय लाग्छ कि, किनभने आफूले खाना पकाउँदाखेरि पनि यो चिल्लो धेरै भएन पिरो धेरै भएन भन्न पनि परेन, मजाले मिठो पनि खान पायो, अब हेल्दी खानाहरू पनि खान पाउँछ, बासी बिसी पनि हुँदैन होइन।
हजुर। हजुर।
अनि काम गरेर त कोही मरिँदैन कि, त्यो बसिराख्यो भने चाहिँ त्यही हो, फलाममा चाहिँ खिया लाग्छ कि।
हजुर।
अनि त्यही हो हामी चाहिँ गर्नुपर्ने चाहिँ।
भनेपछि आफ्नो आत्मबललाई चाहिँ तपाईँले कहिले पनि कम हुन दिनु भएन।
हजुर हजुर
आफू क्यान्सर रोगसँग लड्दै लड्दै आत्मबल।
हजुर।
अहिले चाहिँ तपाईँ के गर्दै हुनुहुन्छ?
अहिले त म अब यो जनचेतनाको लागि चाहिँ म निस्किरहेको छु है, सबै ठाउँमा एवारनेसहरू गर्छु।
हजुर।
अनि यो हरिसिटी क्यान्सर हस्पिटलमा चाहिँ म अहिले काउन्सिलिङको भोलिन्टियर काम गर्छु।
हजुर।
अब मैले यो पढेर चाहिँ काउन्सिलिङ गरेको होइन, मलाई पढेर अब हाम्रो कुरा चाहिँ हजुर यो पेसेन्टहरूले चाहिँ हाम्रो कुरा चाहिँ अलिक सुन्छ कि।
पढेर आफ्नो अनुभव। हजुर।
अब जस्तो डक्टरहरूले भन्दाखेरि पनि उहाँहरूलाई त्यति विश्वास लाग्दैन, परिवारहरूले भन्दाखेरि पनि त्यति विश्वास लाग्दैन। अनि अब मैले चाहिँ गएर म 28 वर्ष भइसक्यो, म यति चार चारवटा क्यान्सर जितेछ, तपाईँ पनि जित्न सक्नुहुन्छ भन्यो भने उहाँलाई त्यति मात्रै भन्दै पनि पुग्छ कि।
हो।
अहिले पनि मान्छेहरू एकदम खुलेर बाहिर निस्किँदैन कि, क्यान्सर भनेको चाहिँ लुकाउनु पर्छ भन्ने हुन्छ उहाँहरू।
हो, अहिले पनि मान्छेलाई। हजुर। हजुर।
तर मैले सुरुमा नै मैले चाहिँ कसो भने मैले चाहिँ अब त्यस्तो काउन्सिलिङ कसैबाट पनि पाइनँ कि सुरुमा। कसैले मलाई त त्यसो मलाई कस्तो मनमा लाग्थ्यो भने तिमी बाँच्छ, तिमीलाई के पनि हुँदैन भनेर कोही आएर भनिदियोस्, मभन्दा अगाडि जुन क्यान्सर पेसेन्टहरू छ नि तिनीहरू आएर भनिदियोस् जस्तो लाग्थ्यो कि त्यो बेलामा।
हजुर।
अनि जब मेरो पछि पछिको मान्छेहरू जाँदै गएपछि त अलिअलि कहिले काहीँ त हरेस लाग्छ, अब म पनि त मान्छे हो नि, मर्नसँग त मलाई पनि डर लाग्छ नि होइन।
हो, डर लाग्छ। हजुर।
अब मैले जति नै म ल्याउँछु भने पनि त एउटा कुनामा त हाम्रो राक्षस बसेको हुन्छ भन्छ नि है।
हो, हजुर।
अब उसले भन्छ कि होइन अब तिमी जान्छ, तिमी यस्तो हुन्छ उस्तो हुन्छ भन्छ, मैले ए कहाँ जान्छ र यसरी जानु हुँदैन भनेर आफूले आफूले यो मन भनेको कन्ट्रोल गर्ने आफ्नै हातमा हो कि, यो अरूले भनेर गरेर हुँदैन, आफैले नै ल्याउनुपर्छ भित्र छ नि, म सक्छु भन्ने ल्याउनुपर्छ।
हो। हजुर।
त्यो अब त्यस्तो ल्याउनलाई चाहिँ अब परिवारहरू पनि साथ चाहियो होइन, परिवारहरूको हस्बेन्डको, म त सबभन्दा मेन त हस्बेन्डको भन्छु।
हजुर। हो।
हस्बेन्डको साथ भयो भने हस्बेन्डलाई अब यो रोगहरू जुन पनि लाग्यो भने हस्बेन्डलाई वाइफको, वाइफलाई हस्बेन्डको, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट।
किनभने एक रथको दुई पाङ्ग्रा भन्छ नि, त्यस्तो गऱ्यो भने चाहिँ हामीले जुनसुकै रोगलाई पनि सहजै जित्न सक्छौँ कि। त्यस्तो बेलामा चाहिँ सपोर्ट गर्नु भन्छु कि म हरेक यो हस्बेन्डलाई पनि वाइफलाई पनि यस्तो बेलामा होइन, यस्तो बिरामी पर्ने जुनसुकै बिरामी पर्दाखेरि पनि सपोर्ट चाहिँ गर्नु। कतिको चाहिँ हामीले पनि सुन्छौँ कि अब यस्तो रोग लाग्यो भने। तर दोस्रो चाहिँ एउटा म यसमा जोड्छु है, दोस्रो मैले अपरेसन गर्न भरतपुरमा गएको थिएँ होइन।
हजुर।
अनि जाँदाखेरि चाहिँ कस्तो थियो भने मेरो क्याबिनको ठ्याक्कै बाहिर चाहिँ जनरल वार्ड थियो कि।
हजुर।
अनि पछि मेरो त अपरेसन भयो होइन। अनि भइसकेपछि त्यहाँ बाहिरपट्टि एउटा पाठेघरको क्यान्सर पेसेन्ट रहेछ कि, त्यो मधेसी महिला थियो कि उहाँ।
हजुर। हजुर।
अनि उहाँलाई चाहिँ पाठेघरको क्यान्सर भन्न साथ उहाँको श्रीमानले छोडेर हिँड्दैछ कि, औषधि गर्नु सक्दैन, अब हस्पिटलले जेसुकै गरोस् भनेर।
ओहो।
अब बिचरालाई नेपाली चाहिँ केही आउँदैन, कहाँ घर पनि भन्न सके होइन।
हजुर। हजुर।
अनि त्यो महिला चाहिँ चिच्याउने के, त्यो डाहा भन्छ नि हाम्रो, त्यो चिच्यायो भने त म कान यस्तो थुन्थेँ कि यदि हामीलाई पनि हाम्रो श्रीमानहरूले यसरी छोडेर गयो भने म के गर्ने भन्ने जस्तो त्यस्तो लाग्थ्यो कि।
हो। ए हो। हजुर। हजुर।
अनि मेरो त सानसानो बच्चाहरू पनि छ है, यसरी छोडिदियो भने त के गर्ने जस्तो लाग्थ्यो।
हो।
अनि पछि मलाई 7 दिन बस भन्ने ठाउँमा म 4 दिन डिस्चार्ज भएर निस्केको त्यहाँबाट।
डरले
होइन, त्यो सुन्नै नसकेको कि मैले त्यो आवाज, त्यो उसको आवाज, ऊ चिच्याउने आवाज।
त्यो उसको आवाज।
किनभने अब त्यो क्यान्सर भनेपछि एउटा भयावह भयो नि, मृत्यु नै भयो नि।
हजुर।
उसको हस्बेन्डले के भने मर्छ मरोस् भनेर छोडेर गयो कि औषध गर्न सक्दैन, अब हस्पिटलले हेऱ्यो भने हेऱ्यो, हेरेन भने अब यो जान्छ, अब मैले घर लगेर के गर्ने भनेर छोडेर गएको कि त्यो।
हजुर।
अनि मलाई त कस्तो पीडा लाग्यो कि अब त्यो एउटा त गरिबी भयो है, अब त्यो बुढाले त्यसरी छोडेर जानु त एउटा गरिबी नै होला जस्तो लाग्छ कि मलाई चाहिँ।
त्यही त। उपचार गर्ने पैसा नभएर भनौँ।
पैसा नभएर घर लगेर पनि अब घरमा गए पनि मर्ने नै हो, बरु यहाँ भए अलिक उपचार पाउँछ कि भन्ने हो कि।
हजुर। हजुर।
म उसको पनि भ्यूबाट हेर्छु कि कहिलेकाहीँ छोडेर गयो तर त्यस्तो गर्नु त नहुने हो, तर पैसा हो कि मेन चाहिँ सबभन्दा ठुलो त, जेलाई पनि पैसा नै चाहिन्छ।
हो। त्यही त। हजुर। एकदम। अनि हजुरलाई चाहिँ नि कतिको परिवारको साथ भयो? अब हस्बेन्डले त साथ दिनुभयो भनिहाल्नुभयो होइन, त्यो बाहेक अब तपाईँको सासू हुनुहुन्थ्यो होला, बच्चाहरू पनि थियो, अलिकति बुझ्ने भइसकेको थियो होला पछि पछि क्यान्सर हुँदाखेरि, उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो रह्यो, कसरी साथ दिनुभयो तपाईँलाई?
हजुर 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 हजुर। अब हस्बेन्डको त मैले भनि नै हालेँ होइन, अब त्यसको त धेरै नै सपोर्ट छ।
हजुर।
अब बच्चाहरूको भन्दाखेरि त अब बच्चाहरूले त मैले बोकेको भनेको थाहा छैन उनीहरूलाई बच्चाहरूले होइन।
ए
10 वर्षसम्म त अब म ठिकै थियो, अनि अब 10 वर्षपछि फेरि मलाई क्यान्सर भयो होइन। भइसकेपछि चाहिँ अब यसमा पनि म एउटा प्रसङ्ग भन्छु। अब मैले त्यो 10 वर्षपछि कसो भने पहिला सुरुमा म एउटा पहिलो प्रसङ्ग जोड्छु, पहिलो क्यान्सर हुँदाखेरि अब मेरो आमा त बित्नुभयो है, उमेर दिएर बित्नुभयो, त्यो मान्छेलाई त्यति ध्यान भएन।
हजुर।
अनि दोस्रो पल्टमा चाहिँ म भएँ, अनि सबैको ध्यान चाहिँ म कहाँतिर गयो कि ओहो 28 वर्षको उमेरमा बबीलाई पनि क्यान्सर भएछ, अब हेर्न जानुपर्छ भने छरछिमेकहरू अब साथीभाइहरू सबैहरू मलाई हेर्नलाई घुइँचो गर्न आयो है। अब फेरि कस्तो भने त्यो बेलामा चाहिँ मलाई चाहिँ अलिक पैसाको जरुरत पनि थियो, किनभने फेरि हामी चाहिँ बाहिरबाट फर्केको थियौँ कि आमा क्यान्सर भयो भनेपछि हामी क्याम्बोडियाबाट फर्केको।
हजुर। ए हजुर, क्याम्बोडिया बस्नुहुन्थ्यो पहिला?
बस्थ्यो, मेरो हस्बेन्डले क्याम्बोडियामा जब गर्नुहुन्थ्यो।
ए हजुर।
अनि पछि मेरो त्यो हुँदाखेरि म त अब मेरो त दाजुभाइ छैन, मेरो दिदी एकजना, मेरो दिदी एकजनाले कसरी हेर्छ, फेरि हामी सँगसँगै 20 दिनको फरक छ हामी, त्यो बच्चाहरू हाम्रो 20 दिन फरक गरेर पाएको, उसको पनि सानो नानी छ।
ए ए हजुर। हजुर।
अनि त्यो त अब आमाले त्यसो भयो भन्दा त हामी त ऊ भयो नि, एकदमै खङ्ग्रम खुङ्ग्रम गयो नि, के गर्ने कसो गर्ने भयो।
हजुर।
अनि मैले चाहिँ श्रीमानलाई चाहिँ म जान्छु नेपाल, म फर्किन्छु, तपाईँ चाहिँ यहीँ बस्नु भनेको। अनि उहाँले पनि होइन परिवार भनेको ठुलो छ होइन, अब नेपालमै गएर म पनि काम गर्छु भनेर हामी फर्केको। अनि फर्किँदा त यहाँ त जब त छैन।
हजुर।
अनि आउने बित्तिकै अब हामीसँग अलिअलि पैसा थियो, अनि हामीले चाहिँ जग्गा किन्दै अब केमा इन्भेस्ट गर्ने भनेर जग्गातिर गरौँ न भनेर गरेँ।
इन्भेस्ट। हजुर हो त्यतिखेर।
अनि गर्दाखेरि त अब मलाई ठ्याक्कै क्यान्सर हुँदाखेरि त मेरो आमालाई पनि खर्च गर्नुपर्ने, मलाई पनि खर्च गर्नुपर्ने, त्यसपछि त डबल खर्च भयो नि।
हजुर।
अनि हुने बेलामा चाहिँ अब त्यही हो, हामी फर्किनु साथ जग्गा किन्यौँ, कसै आयो सापट लियो, यता दियो यता दियो, अब सापट लिनेहरूले हतपत दिने होइन, जग्गा पनि बेच्न सक्ने होइन। त्यो बेलामा मैले पैसाको महत्त्व चाहिँ एकदम बुझेको कि पैसा भनेको चिज कस्तो हुँदो रहेछ र अब आफ्नो मान्छेहरूले कतिको सपोर्ट गर्छ, त्यो बेलामा चाहिँ मैले चाहिँ धेरै नै बुझेको हो होइन।
हजुर।
अनि त्यसपछि चाहिँ अब अपरेसन भयो, त्यसपछि अब मलाई हेर्न आयो मान्छेहरूले, हेर्न आउँदाखेरि पनि बिचरा शब्द लिएर आउनुहुन्थ्यो उहाँहरू। अनि कस्तो भने अब त्यही आज देख्यो भोलि देख्दैन, त्यो बेलामा त अब क्यान्सर नक्यान्सरै थियो नि।
हजुर।
अनि मैले चाहिँ होइन यिनीहरूलाई चाहिँ देखाउनुपर्छ, जसरी भए पनि म त बाँच्छु, किनभने त्यो दुइटा बच्चालाई त म बाँच्नुपर्छ भनेर म मर्छ भनेर थाहा छ कि मलाई होइन, तर म आफैले चाहिँ मर्न दिएन कि, दिएन।
हजुर। हजुर। आफ्नो मनोबल।
अनि मैले चाहिँ अनि त्यसपछि दोस्रोपल्ट अपरेसन गर्दाखेरि चाहिँ अनि मैले चाहिँ कसैलाई पनि भनेन। अनि ऊ हजुरआमा हुनुहुन्थ्यो, अनि हजुरआमालाई चाहिँ ल हामी अपरेसन हुन जाने, अनि हामी गयौँ ब्रेस्टकै, 10 वर्षपछि ब्रेस्टकै फेरि दोहोरेको।
दोस्रोपल्ट के को अपरेसन? ब्रेस्टकै। हजुर हजुर
पहिला यो ब्रेस्ट थियो, पछि यो ब्रेस्टमा दोहोरेको। अनि अपरेसन गर्नु गयौँ हामी होइन। अनि त्यो कसैलाई पनि भनेन, कसैले फोन गऱ्यो भने त्यही हो घुम्न गयो भनेर भनिदिनु भने। अनि फर्केर आएँ।
हजुर,
अनि आइसकेपछि अनि फेरि केमोको सुरु हुनु भयो। अनि पहिलो त अब को अनुभव छ, कपाल झर्छ भनेर थाहा थियो। अब केमो भएपछि केमो दिँदा त झर्छै झर्छ भनेर मैले अनि केमो दिने एक दिन अगाडि हजाम घरमा बोलाएर मुन्डा गरेर कपाल खौरे सबै किन सुरुमै, किनभने पहिला त एकदम यता झर्ने उता झर्ने भएको थियो।
सुरुमै। हजुर हजुर,
अब जतिको झर्छै भनेपछि त्यसलाई माया गर्ने कुरै आएन।
थाहा भयो। हजुर
अनि हजामलाई बोलाएर सबै काटेँ अनि केमो दिन सुरु गरेँ। अनि केमो दिए पनि म चाहिँ हिँडिराख्ने कि एकदमै एकदम हिँड्यो भने चाहिँ अब त्यो हामीलाई त्यो एक्सर्साइज जस्तो पनि हुन्छ भनेर कौसीमा हिँड्थेँ म होइन।
हजुर।
अनि हिँड्थेँ। अनि हिँड्दाखेरि चाहिँ त्यही हो, छरछिमेकीहरूले चाहिँ म सुत्केरी भयो भन्न थाल्थेँ।
ए, किन कपालमा बाँधेर हिँड्नुहुन्थ्यो?
टाउकोमा बाँधेर हिँड्दा यो कपाल छैन, बाँधी हिँड्यो, गाउन लगाएको हुन्थ्यो।
हजुर, हजुर हजुर
अनि त्यही मेरो छोरा चाहिँ यसो घुम्न जाँदाखेरि चाहिँ छोरालाई सोधेर रहेछ कि तिम्रो मम्मीले के पाएको, छोरा पाएको कि छोरी पाएको भनेर उनीहरूलाई पनि सोध्ने कि।
हजुर हजुर
अनि हुँदाखेरि मैले यो हरेक इन्टरभ्यूमा भन्छु कि यो मलाई चाहिँ एकदम एकदम रमाइलो पल लाग्छ कि यो नि तितो मिठो होइन।
हजुर, त्यही त। हो हो।
अनि छोराले चाहिँ खै मलाई त थाहा छैन के पाउनु भएको भनेछ। अनि मेरो छिमेकीले गाली गरेछ कि तिम्रो भाइ पाए पनि बहिनी पाए हामीले खोसेर लिन्छ र भनेर गाली गर्छ।
ए, कतिको थियो त्यतिखेर तपाईँको छोरा?
अब बच्चालाई चाहिँ चित्त दुख्छ। 10 वर्ष।
10 वर्षको उमेरमा सोध्नुभयो छिमेकीले।
अनि ऊ त दौडेर आएर एकैचोटि मामा तपाईँले के पाएको, भाइ पाएको कि बहिनी पाएको भनेर सोध्यो। अनि मैले किन के भयो भनेको, अनि आन्टीले चाहिँ यसरी सोध्नुभयो।
हजुर,
अनि मलाई त मैले भन्न सकेन, मलाई गाली गर्नुभयो। अब के पायो भनेर मैले भन्नुपर्छ अरे के, भनिदिनु अरे कि भाइ पाएको कि बहिनी कसैले सोध्यो भने भन्नु पऱ्यो अरे कि।
ए हजुर
अनि मैले फेरि बच्चालाई यसो अँगालेँ है। अनि अँगालेर मैले त्यो बेला पनि भनेँ दुईजना बच्चालाई राखेर मलाई क्यान्सर भएको भएर, क्यान्सर भनेको चाहिँ नि रोग निको हुन्छ, 10 वर्ष पहिला पनि मलाई क्यान्सर भएको, अब अहिले पनि भइरहेछ होइन, म निको गर्छु यसलाई पनि। अब कसैले सोध्यो भने भन, म लुकाउँदिनँ यो क्यान्सर भन्ने चिज भने। अनि मैले त्यो बेलामै म एवारनेसतिर जान्छु भने, तर मलाई चाहिँ सही बाटो भेटिनँ कि अब कहाँबाट गर्ने, एवारनेस त गर्ने होइन, कताबाट गर्ने भेटेन।
हजुर
अनि त्यही दौरानमा बिचमा मैले चाहिँ डक्टर दिपक भेटेँ होइन, रिचा बजिमय फाउन्डेसनको।
हजुर
अनि उहाँले चाहिँ मलाई अँधेरोबाट उज्यालो हात समातेर चाहिँ ल तपाईँले एवारनेस गर्नुपर्छ, यो चार चारवटा अब तपाईँले जितिसकेछ, यसरी निस्किनुपर्छ दिदी भनेर भन्नुभयो उहाँले। भनेर अनि हामी चाहिँ त्यहाँबाट मैले सुरु गरेको यो रिचा बजिमयबाट एवारनेसको प्रोग्राम। उहाँले जुन प्रोग्राममा पनि बोलाउनुहुन्छ म त एकदम हाँसी हाँसी जान्छु कि मेरो दुई शब्दले कसैको जिन्दगी बन्छ भन्ने पनि किन नगर्नु होइन।
हजुर
अब समयमा उपचार पनि पाउँछ, मैले भन्छु सबैलाई, सिकाउनु पनि सिकाउँछु, हामीलाई पनि ट्रेनिङ दिएको छ यो हरिसिद्धि हस्पिटलले होइन, यो ब्रेस्ट कसरी जाँच्ने भनेर, यो ब्रेस्ट क्यान्सरलाई गिर्खा कसरी पत्ता लगाउने भनेर हामीले सिकाएको हुन्छ।
हजुर
अनि हामी यो फिल्डहरूमा पनि जान्छौँ गाउँ गाउँमा गएर, गाउँको अब गाउँको त सहरमा आएर हरेकपल्ट त जचाउन सक्दैन, तर नआउने बेलामा यसरी जाँच्नु है भनेर हामीले चाहिँ एउटा क्लास जस्तो लिन्छौँ क्या हामीले।
हजुर।
अनि क्लास लिएर उहाँहरूलाई सबै सचेतना सबैलाई हामीले भन्छौँ गाउँ गाउँमा गएर। अनि त्यो गर्दाखेरि एकदम खुसी लाग्छ क्या मलाई चाहिँ।
गाउँ गाउँ भन्नाले कुन कुन गाउँमा गएर गर्नुभयो अहिलेसम्म?
म चाहिँ अब डोल्खामा गएँ, सप्तरी, सिरा गएको छु।
हजुर
अनि यो काठमाडौँको पनि दुर्गम दुर्गम ठाउँ छ, अनि त्यहाँ त्यहाँ पनि गएको छु।
हजुर
यो हेटौँडाको ठाउँमा गएको छु, मासखण्डतिर गएको छु। मासखण्ड होइन, त्यो मासखण्डको मुनि के भन्दो रहेछ त्यो गाउँ छ, त्यहाँ पनि गएँ होइन। तर मासखण्ड भन्दा चाहिँ झट्ट भन्न आउने रहेछ त्यो गाउँको नाम चाहिँ, त्यति नआएको, त्यहाँ गएको छौँ हामी चाहिँ।
हजुर,
अनि यसरी हस्पिटल पनि लैजानुहुन्छ हामीलाई। अनि हामी चाहिँ यसरी जान्छौँ। भकुन्डोमा गएको छु। अनि यो काठमाडौँ पनि वरपर छ, काठमाडौँमा पनि मान्छेहरू थुप्रै छन् कि, झन् काठमाडौँको मान्छे मैले धेरै देखेँ कि थाहा भएर पनि नजचाउनेहरू कि लुकाउने, धेरै जसो लुकाउने।
थाहा नभएको, लुकाउने। हजुर,
बरु गाउँको चाहिँ स्वास्थ्य केन्द्रहरूमा गएर मान्छेले केही भयो भने गइहाल्ने, तर यहाँनिर सहरको चाहिँ झनै बरु हामी सहरको मान्छेहरू छ नि अनलाइनबाट सपिङ गर्नलाई चाहिँ चित्त दुख्दैन है।
हजुर,
अनि जब यो आफूलाई शरीर देखाउनु पर्यो भन्यो भने चाहिँ त्यो पैसा खेरो गएको सम्झिन्छ कि। अब आफूलाई केही भयो होइन, तपाईँले ल डक्टर कहाँ देखाउनु जानुभयो भने डक्टरलाई शङ्का लागेर यो यो टेस्ट गर भनिन्छ, गरिन्छ पनि। अब त्यसमा रिपोर्ट नराम्रो केही आएन भन्यो भने सित्तैमा पैसा गयो, लिएर थिएन, के के टेस्ट गरायो, के के टेस्ट गरायो यो डक्टरले भन्छ।
भन्यो होइन, त्यही त।
म त भन्छु कि खुसी हुनु भन्छु कि त्यस्तोमा, त्यो त एकदमै राम्रो कुरा हो नि, केही नभेटेको भनेको त।
हो हो हो,
भेट्यो भने त फेरि आफ्नो पैसा खर्च हुने अरू बाटो छैन।
फेरि खर्च हुन्छ। हजुर, हो,
अनि म त के भन्छु भने बरु तपाईँहरू अनलाइनबाट सामान किन्ने, एउटा थाँती राखेर बरु वर्षको एकचोटि चाहिँ डक्टर देखाउनु, गाइनो डक्टर होइन। सक्छ भने त अब होल बडी चेकअप गर्नु, सक्दैन भने अब हामी आइमाईलाई चाहिँ 40 वर्षपछि यो ब्रेस्ट यो पाठेघरको कम्प्लेनहरू आइरहेको छ कि धेरै जसो, त्यसलाई चाहिँ जचाउनु कि जचायो भने समयमा थाहा पायो भने त उपचार पनि छ नि।
चेकअप। हजुर
अनि अब फेरि यो क्यान्सर भनेको त दुख्ने रोग होइन, जब लास्ट स्टेज हुन्छ अनि तब दुख्छ कि, अनि दुखेपछि मात्रै जाने हो कि।
हजुर
अनि त्यही भएको हुनाले मैले दिदीबहिनीहरूलाई पनि त्यही भन्छु कि अब हाम्रो हस्बेन्डहरू बच्चाहरूलाई केही भयो भने हामीले घचघचाएर जाउ जाउ जचाउँ जाउ भन्छौँ होइन, तर आफूलाई पऱ्यो भने चाहिँ भोलि र पर्सिलाई सार्छौँ कि हामीले, त्यो सार्छौँ, पछि जान्छु, अहिले दुखेको छैन, अब यहाँ म घरबाट बाहिर निस्क्यो भने यहाँ घरको काम कसले गर्ने, त्यही मात्रै हो कि।
हजुर, सार्छ म पछि जाउँला भनेर। हो
तर आफूलाई पनि माया गरौँ भन्छु कि म, आफूले माया गरे त हाम्रो परिवारहरू हामीले त हेर्न सकिन्छ नि।
हजुर, रहन्छ
आफै थला पऱ्यो भने त त्यो परिवारले फेरि हामीलाई हेर्नु पऱ्यो होइन, कति टेन्सन हुन्छ।
हो फेरि परिवारले। हजुर
त्यो भएकोले चाहिँ आफ्नो शरीरलाई चाहिँ माया गर्न जरुरी छ कि यो हाम्रो दिदीबहिनीहरूलाई चाहिँ मेरो विशेष अनुरोध कि उहाँहरूलाई।
हो, सुझाव। हजुर, तपाईँलाई लागेको क्यान्सर चाहिँ तपाईँले कुन स्टेजमा थाहा पाउनु? सुरुमै थाहा पाउनुभयो सबै क्यान्सर?
सुरु भनेर मेरो त +3+ थियो होइन, तर म यो क्यान्सरलाई चाहिँ छ नि यो कुन स्टेजलाई चाहिँ मान्यता दिँदिनँ कि म चाहिँ। स्टेज भनेको चाहिँ एउटा नम्बर मात्रै हो जस्तो लाग्छ।
होइन, अब जस्तै डक्टरहरूले त हामीलाई भन्नुहुन्छ नि त फर्स्ट स्टेज भयो निको हुन्थ्यो होइन?
त्यो त पहिला पहिलाको कुरा हो त्यो, तर त्यो हामीले जुन छ नि कतिको हामीले सर्भाइभ गर्न सक्छ यो शरीरलाई छ नि, औषधि कतिको ठेक्न सक्छ त्यही त्यसमै डिपेन्ड हुन्छ कि यो छ नि यो स्टेज यति स्टेज उति भन्ने होइन कि एउटा चाहिँ हामीले कस्तो गन्ना हुन्छ नि, एउटा गन्ने चिज मात्रै हो कि।
हजुर
अब तपाईँले जस्तो भयो अब भनौँ न एउटा केमो दिनुभयो होइन, अब दिने अब भित्रबाट आफूले केही प्रयास पनि नगर्ने, खाइ पनि नदिने होइन, अब त्यही लङ्गरङ्ग परेर सुत्ने गरेपछि त जिउले पनि छाड्छ नि, हामीलाई साथ दिन छाड्छ नि।
हजुर हो
अनि त्यो फर्स्ट स्टेज पनि त्यो लास्ट स्टेज पुग्न जान्छ कि।
हजुर
अब तपाईँले त्यो औषधि ठेक्न सकेन भने त्यो औषधिलाई 2-3 भागमा दिनु पर्यो, अनि त्यो औषधि चलाउँदाखेरि पनि स्लोले जाने भयो, अनि हुँदाखेरि त निको त हुँदैन नि।
हजुर एकदम
अब म 3+ को हो होइन, अब मैले त जे पनि भने नि, मैले मसँग बाउल हुन्थ्यो, सुपहरू खानाको हुन्थ्यो, अनि म त त्यो खान्थेँ 3 चम्चा जति खाएपछि त्यो हुक हुक त्यो पेटमा जुन बचाउँदा हुन्छ नि त्यस्तै गएर बान्ता गर्थेँ।
हजुर
अनि बान्ता गरेर आएर अझ म खान्छु कि त्यो बाउलमा नसिद्धेसम्म जति खान्छु फेरि बान्ता गर्न जान्छु फेरि गर्छु।
हजुर
अनि मेरो बुढाले भन्छ तिमी त धन्य हो भन्थ्यो पछि चाहिँ नि उहाँले।
हो
अनि मैले आफैले कुरा गर्थेँ कि, अनि मैले भन्थेँ बबी तिमीले यो खाएन भने तिम्रो शरीरमा पेट्रोल कसरी हाल्ने, तिमीले पेट्रोल हालेन भने तिमी ढल्छ, तिमीले खानै पर्छ भन्ने।
हजुर
अनि म त त्यही विचार गरेँ, मैले 3 चम्चा खाएँ भने 2 चम्चा बान्ता गरेँ भने 1 चम्चा त मेरो पेटमा छ नि, त्यसले इनर्जी आउँछ होइन। त्यो बेलामा म त्यसो सोच्थेँ, तर अहिले त एकदम डेभलप भइसक्यो कि यो मेडिकलहरू। अब अहिले त खानाको लागि पनि अलग इन्जेक्सन के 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 आइसक्यो कि, अब त्यसले पनि तानिन्छ अहिले चाहिँ, त्यो खानै पर्छ भन्ने छैन।
हजुर
अब मेरो पालमा त्यो 28 वर्ष अगाडि त त्यस्तो थिएन केही पनि, त्यो खाएरै गर्नुपर्ने थियो जे पनि।
थिएन। हजुर
अनि म त त्यसो गरेर आफूलाई चाहिँ एकदम स्ट्रङ बनाएको मान्छे हो कि म चाहिँ। अनि अब अहिले त अब 13 वर्ष भयो होइन म क्यान्सर फ्री भएको। अब त्यो क्यान्सर पनि हार मान्यो होला कि मसँग, अब यसले सक्दैन भन्नु होला कि।
हजुर एकदम तपाईँको मनोबलकै कारणले भनौँ होइन।
हजुर
अब तपाईँले 28 वर्ष अगाडि देखेको क्यान्सर रोग र अहिलेको क्यान्सर रोगमा के फरक पाउनुहुन्छ?
हजुर हजुर। म त अब भन्न त हुँदैन है, अहिलेको क्यान्सर पेसेन्टहरू त एकदम भाग्यमानी भन्छु कि म, एकदम भाग्यमानी।
हजुर हजुर
किनभने अब अहिले हरेक हस्पिटलको एउटै छाताको मुनि अब ट्रिटमेन्टहरू सबै छ, ब्लड टेस्टहरू सबै छ होइन।
हजुर
अब तपाईँलाई शङ्का लाग्यो भने तुरुन्तै ब्लड टेस्ट गर्ने नेपालमै छ। मेरो पालमा त पहिला त्यो बायोप्सीको रिपोर्ट टाटामा पठाउनु पर्थ्यो, नेपालमा छैन बाहिर।
बाहिर। हजुर,
अनि त्यो कमसेकम 1.5 महिना 2 महिना लाग्छ रिपोर्ट आउन।
रिपोर्ट आउन।
अब टाटा यहाँबाट टाटामा पठाउनु पर्यो, प्लेनबाट पठाउनु पर्छ, उनीहरूले फेरि त्यहाँबाट पठाउनु पर्यो यता, अनि आउँदाखेरि त्यत्रो टाइम लाग्ने कि।
हजुर
अब त्यस्तो फैलिने भयो भने त 2 महिना त एकदम लामो समय हो नि त होइन।
हजुर, त्यही त होइन, 2 महिनासम्म
अब म त लकिले त्यस्तो हुन पाएन होइन, अब मलाई भाग्यले पनि साथ दिएको हो, दिएको हुनाले अब अहिलेको पेसेन्टहरू चाहिँ एकदम भाग्यमानी छ कि।
साथी। हजुर
किनभने अब मैले त परिवार पनि छोडेर हिँड्नु परेको हो, यत्रो सानसानो बच्चाहरू बाहिर त्यो ट्रिटमेन्ट गर्न जाँदा अहिले त पर्दैन नि, परिवारहरू पनि यहीँ हुन्छ।
हो,
अब हस्पिटलहरू नजिक जहाँ छ त्यहाँ ट्रिटमेन्ट गर्दाखेरि आएको दिँदिनँ, वरो दोहोरो गर्नु पनि पायो, परिवारको मुख पनि हेर्न पायो होइन। त्यो हुँदाखेरि चाहिँ भाग्यमानी नै भन्छु कि म चाहिँ। तर अब रोगलाई भाग्यमानी चाहिँ नभनौँ होइन, तर समयमा चाहिँ सचेत भएर उपचार गऱ्यो भने चाहिँ हो।
समयमा उपचार गरेर जीवित हुन पाउनु पनि एउटा भाग्यको कुरो हो।
तर यसलाई लुकाउनु पनि पर्दैन कि कसैले पनि, म क्यान्सर भयो भनेर त्यो हिंसा बोध चाहिँ गर्नुपर्ने जरुरत छैन, किनभने त्यो त रोग जसलाई पनि लाग्छ।
हजुर,
अब यो त हाम्रो अहिले थाहा पायो वंशानुगतले पनि आउँदो रहेछ होइन। अनि दोस्रो चाहिँ हाम्रो खानपानमा पनि भयो, त्यसलाई चाहिँ हामीले मिलाउन सक्यो भने खानपानमा पनि हामी अब राम्रो राम्रो चिज, सेलेक्टेड चिज खाने।
खानपान।
पहिला पहिला फलफुल भन्ने खाने चलनै छैन, त्यो भएर तिहार बनाएको जस्तो पनि लाग्छ कि मलाई फलफुल खानुपर्छ भनेर है।
हजुर हजुर, खानको लागि। हजुर
अब अहिले त त्यस्तो अवस्था छैन। अब पहिला पहिला त एउटा लुगा लाउन, मासु खान दसैँ कुर्नुपर्छ भन्ने जस्तो हुन्थ्यो।
हजुर हजुर, एकदम।
अहिले त पैसा भयो भने सधैँ दसैँ होइन।
हजुर हजुर,
अब त्यो भन्दैमा नराम्रो चिज खानु भने होइन कि मैले, हेल्दी फुडहरू खानु सकिन्छ कि अहिले जसले पनि आफ्नो पहुँचमा छ होइन, जे हुन्छ। अब जस्तो भने स्याउै खानुपर्छ भन्ने छैन कि, नास्पतिले पनि त्यति नै तागत दिन्छ कि होइन।
तागत दिन्छ। हजुर
अब हामीले त्यो नास्पति भन्दाखेरि के पाउला सस्तो चिज के पाउला र भन्ने हुन्छ नि।
हजुर, त्यही त।
स्याउको ठाउँमा नास्पति खाउँला नि होइन। यस्तो छ नि, एसेलोहरू छ हाम्रो यो गाउँ गाउँतिर, एसेलो, काफल होइन, फलफुलहरू त छ नि।
हजुर, काफल हजुर छ।
अब त्यो महँगो महँगै खाएर तागत हुने, सस्तो खाएर तागत नहुने भन्ने त छैन नि। अनि त्यो त्यसरी खाइराख्ने वनमा पाउने चिजहरू जे जे छ सिजनको, त्यसो खाएर पनि बसिन सकिन्छ।
हजुर, त्यही त।
अनि अब यो खानपानमा धेरै जसो पोलेको मासुहरू नखाऊँ होइन।
हजुर
अब कहिले काहीँ त खान मन लाग्छ भने पनि म त्यो अपवाद हुन्छु, म पनि खान्छु, किनभने अब खाइरहेको त्यो कहिले काहीँ देख्दा त खानु मन लाग्छ, तर त्यो भात जस्तै यति धेरै धेरै खाने होइन कि हामी प्रसाद सम्झेर खाने।
हजुर,
त्यसरी पनि थोरै थोरै गरेर खायो भने त केही हुँदैन।
थोरै,
म त के पनि बार्दिनँ सबै। अब अहिले पनि मैले जति पनि काउन्सिलिङ गर्छु, हामी त यो खाएको छैन, यसो खाएको छैन, मान्छेबाट यति पर बसेँ भन्छ क्या। अनि मैले भन्छु कि तपाईँ यसो गरेर के एउटा कोठामा गुम्सेर बस्ने हो होइन, त्यसो गऱ्यो भने त हामी निस्किन सक्दैन नि।
त्यही त। हजुर
त्यसो गुम्सेर बसेर तपाईँ बाहिर निस्किनु भयो भने त त्यसले त हामीलाई एट्याक गर्छ नि त्यहाँको त्यो कीटाणुहरूले त। अनि पिरो पनि खाने हो, जे पनि खाने हो कि खाने भनेर अब त्यसरी खाने होइन। अनि घुम्ने मजाले आनन्दले, अब श्रीमानहरूसँग घुमौँ, शनिबार आइतबार कहाँ जाने, यसो मजाले घुमौँ।
हजुर,
अनि त्यो मजाले खुलेर हाँसौँ। एकचोटि हाँस्यो भने हामीलाई एक महिना इनर्जी पुग्छ अरे कि होइन।
हो,
अनि त्यसो भनेर खुलेर हाँसौँ। अब नयाँ ठाउँ गयो भने त्यतिकै रमाइलो हुन्छ नि, त्यसरी जाऊँ। त्यो पुरै छ नि, अब क्यान्सर लाग्यो भन्ने कि त सबै छोड्ने कि यो पनि खानु हुँदैन भनेको छ, या फेरि यस्तो हुन्छ कि सबै डाक्टर जस्तो सल्लाह दिलाउनेहरू थुप्रै कि, अनि हेरेर आउँछ यो खानुहुन्छ त्यो खानुहुन्न यो खानुहुन्छ त्यसो भन्न आउनेहरू थुप्रै।
एकदम।
अनि त्यही हो, बिचरा शब्द लिएर आउने फेरि है। अनि चाहिँदैन कि हामीलाई बिचरा शब्द, हामीलाई त छ नि जाउँ यसरी घुम्न जाउँ, यता जाउँ उता जाउँ भन्ने मान्छे चाहिन्छ कि होइन।
विचार अब यस्तो भयो। हजुर, हो हो हो, एकदम।
अनि त्यसो भएपछि लाइफ त त्यतिकै भयो नि।
हजुर
अब होइन मर्नुपर्छ भने थाहा छ, हामी पाउने बेलामा अब हामी त जन्मपछि मृत्यु त छ नि, जान्छ हामी एक दिन, तर त्यत्तिकै किन पठाउने, इन्जोय गरेर जाने हो कि जति छ नि होइन।
छ। हजुर, हो, एकदम। हजुर हजुर।
आफूलाई के मन लाग्छ त्यही गर्ने होइन। अब मन लाग्छ भन्ने पनि जहाँ पाए त्यही जाने, जहाँ पाए के खाने, त्यसो गर्नु पनि भएन। अनि त्यो ठिक हो, आफ्नो मध्यम मार्ग भन्छ नि बुद्धको मध्यम मार्गमा अप्नाउने कि। हजुर।
अनि हजुरले चाहिँ काउन्सिलिङ गर्नुहुन्छ होइन, हजुरले काउन्सिलिङ गर्दाखेरि कस्तो असर परिरहेको हुन्छ उनीहरूलाई, उनीहरूको मनोबल होइन, अथवा त्यस्तो कुनै घटना छ भने सुनाइदिनु न, तपाईँको काउन्सिलिङले फरक पोजिटिभतिर लगेको।
हजुर। होइन धेरै जसो हजुर धेरै नै पाएको छु। किनभने कस्तो हुन्छ भने उहाँहरूले चाहिँ अब क्यान्सर लाग्यो भनेपछि उहाँहरूको मनोबल त झरेकै हुन्छ।
हजुर
अनि त्यसपछि चाहिँ अब डक्टरले हामीलाई भन्नुहुन्छ होइन, अब यो बिरामी चाहिँ अलिक मनोबल छ, तपाईँहरू कुरा गरिदिनु भन्नुहुन्छ होइन। अनि हामी यो यसै तपाईँ हामी बसे जसरी कुरा गर्छौँ कि, अनि हामीले सोध्छौँ त तपाईँलाई छ नि अब के के भइरहेछ, कस्तो भइरहेछ भनेर सोध्छौँ।
हजुर
अनि उहाँले पनि सोध्छ कि मलाई के म दिँदाखेरि यो भयो, यसरी भयो, तपाईँलाई पनि हुन्छ भनेर सोध्छ। अनि हामीलाई भएको त हामीले भन्छौँ होइन, यो त अब क्षणिक मात्रै हो, यस्तो त हुन्छ। अब कस्तो हुन्छ भने अब यो केमो दिँदाखेरि चाहिँ हाम्रो चाहिँ अब राम्रो सेल पनि मर्छ, नराम्रो सेल पनि मर्छ। अनि यो राम्रो सेल भनेको हाम्रो यो आँखी भौहरू यो भयो होइन, अब कुनै घाउ लाग्दाखेरि चाँडै निको नहुने त्यस्तो हुन्छ।
हजुर हजुर,
अब नराम्रो सेल भनेको क्यान्सर भयो।
ए हजुर
अनि त्यो अब मार्ने बेलामा हामीले त अब राम्रो राख्ने नराम्रो मार्ने भन्ने हुँदैन कि, अब त्यो त एउटै रगतमा बग्ने चिज भयो। अब मर्ने बेलामा दुवैजना मर्छ कि, राम्रो पनि मर्यो नराम्रो पनि मर्यो।
हजुर,
अनि त्यो मर्ने बेलामा त हामीलाई त पीडा त हुन्छ नि। अनि यो केमो दिने बेलामा त यो नसा कहाँ छ भनेर हामीलाई थाहा पाउँछ, त्यस्तो दुख्छ होइन।
ए हजुर
अब त्यस्तो दुख्छ। अनि अब बान्ता त्यो हो। एकचोटि चाहिँ खुर्सानी चाहिँ अलिक बढी परेको रहेछ मलाई है।
हजुर,
अब खाइरहेको छु भात, मलाई केही स्वाद छैन, तर त्यो खानुपर्छ भनेर खाइरहेको छु कि म। अनि खाना खाना मलाई कस्तो भयो भने नाकबाट पनि सुर्र पानी बग्यो, आँखाबाट पनि सुर्र पानी बग्यो। अनि मलाई किन यस्तो भएको भनेर भने पछि पो अनि डबल खुर्सानी हालेर रहेछ कि तरकारीमा। अनि मलाई त पहिला चाहिँ भात दियो पटक्कै, न नुनको न के, त्यो खाना चाहिँ मैले के भने नि मेरो शरीरलाई चाहिन्छ भनेर मात्रै खाएको।
त्यो स्वाद चाहिँ आएन खुर्सानीको? हजुर, चाहिन्छ भनेर। हजुर,
अनि त्यसपछि त मेरो श्रीमान पनि खाना खान आउनुभयो होइन। अनि खानु साटो उहाँले त ओहो तरकारी त एकदम पिरो छ, ल नखाउ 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 भनेर उहाँले मलाई खचार्नु भयो कि। त्यसपछि थाहा पाएँ कि खुर्सानी पिरो रहेछ।
पिरो पिरो भएर त्यस।
त्यो भएर सेन्स चाहिँ यहाँ गर्यो उसले, तर मुखमा चाहिँ सेन्स छैन कि। आँखाबाट आँसु आयो, नाकबाट त्यो सिँगान पिरो भएपछि हाम्रो निस्किन्छ नि, त्यस्तो चाहिँ निस्केको। अब त्यस्तो त्यस्तो हुन्छ। अब कति मान्छेले चाहिँ खानै छोडिदिन्छ कि टेस्ट छैन, मलाई खान मन लाग्दैन यसो भन्ने हुन्छ।
हो,
अनि अब कसैले खाऊ खाऊ भन्दाखेरि रिस उठ्छ। अनि म त त्यो पनि नरिसाउनु भन्छु कि अब हामीले त हाम्रो बिरामीले भडास निकाल्छ, अब तपाईँलाई जस्तो निकालेँ नि मैले भडास निकाल्छु होइन, अनि निकाल्दा त उहाँ पनि त मान्छे हो नि, चित्त दुख्छ नि।
हजुर हजुर, हो,
अब उसले उहाँले पो गाली गर्नु सक्दैन त मलाई, बिरामीलाई के भन्नु, उहाँले हामी पो चिच्याएर कराउन सक्छ, मलाई खान्न भनेपछि खान्न खान्न भनेर कराउन सक्छ।
त्यो हो, हो,
अनि उहाँहरूलाई त चित्त दुख्छ। कमसेकम बिरामीहरूले अब अलिअलि गरेर खाइदिने कि, एकैचोटि खानुपर्छ भन्ने पनि छैन, एक एक घन्टामा अलिअलि अलिअलि गरेर खाइदियो भने उहाँहरू पनि खुसी हुन्छ नि, ए खायो है भन्ने हुन्छ नि उहाँलाई। त्यसैले म बिरामीहरूलाई पनि एकदमै भन्छु कि, एकदम बिन्ती गरेरै भन्छु कि यसरी परिवारहरूलाई पनि टर्चर नदिनु कि, उहाँले जे भन्छ त्यही ज्ञानी बच्चा भएर, बिरामी भएपछि ज्ञानी बच्चा भएर जे जे भन्छ त्यही त्यही मानेर बस्ने कि, बस्ने, परिवारलाई माया गर्ने होइन।
मजा, हजुर
अब उहाँहरूले त्यत्रो गरिरहेछ आफूलाई होइन, त्यो आफूले पनि धन्यवाद दिनु पर्यो, उहाँले मेरो लागि यत्रो गरिरहेछ भनेर होइन। त्यो पनि ल्याउनुपर्छ कि बिरामीले मात्रै, त्यो अरूबाट मात्रै हामीले पाउने होइन कि, हामीले पनि दिनु जान्नु पऱ्यो कि बिरामीले, हाम्रो परिवारहरू, हामी अब आफ्नो वरपरको मान्छेहरूलाई के भन्छु कि म चाहिँ अहिलेको बिरामीहरूलाई चाहिँ।
हजुर हजुर। अनि हजुरको दुईटा छोरा छ भन्नुभयो, ट्विन्स, छोरा र छोरी ट्विन्स।
अनि छोरा र छोरी। हजुर
अब 10 वर्षको भए भन्नुभयो होइन, उनीहरूको प्रतिक्रिया चाहिँ कस्तो छ? अब त अलिअलि बुझ्ने बेला भयो होइन, मेरो मम्मीलाई यस्तो भयो भन्ने थाहा होला उनीहरूलाई।
हजुर।
तपाईँलाई उनीहरूले कसरी हौसला दिन्छन् अथवा उनीहरूको प्रतिक्रिया कस्तो छ?
होइन, उनीहरूले त एकदमै सपोर्ट गरेको हो कि मलाई। कस्तो भने अब 10 वर्षमा त्यो मैले केमो दियो, त्यो ठिकै भयो ब्रेस्टको होइन। अनि त्यसको 1 वर्षपछि बोनको भयो जुन हुँदाखेरि त्यो बोनको दिँदाखेरि चाहिँ मलाई चाहिँ एकदमै त्यो केमोको असर एकदम बढी भएको कि।
हजुर हजुर
अनि त्यो चाहिँ ओरल थियो होइन, अनि ओरल केमो थियो त्यो बोनको भएको हुनाले। अनि कस्तो हुने भने रिस उठ्ने कि बढी, कसैले बोलेको पनि सुन्न मन नलाग्ने। तर त्यो पनि म रिस चाहिँ दबाएरै राख्थेँ होइन।
हजुर, कन्ट्रोल गरेर, हजुर,
अनि तर कस्तो भने त्यो बच्चाहरू अब कहिले हल्ला खल्ला गरिरहेको छ, फुसफुस बोलिरहेको छ, अनि मलाई चाहिँ त्यो सुन्नै मन नलाग्ने कि उनीहरू कराएको। अनि म गाली गर्ने, अनि त्यो गाली गर्दाखेरि त कस्तो हुने भने गाली निस्केपछि रोक्ने नामै नलिने कि। अब भित्र मनले चाहिँ ए कति गाली गरिरहेको पुग्यो नि भन्ने हुन्छ, तर मुखबाट चाहिँ त्यो रोक्नै मन नलाग्ने कि आएको आइ हुन्छ।
बना, हजुर
अब बच्चाहरू दुईजना फेरि गाली गऱ्यो भनेर नभाग्ने के, सुनिराख्ने के, त्यो स्ट्यान्ड बाई भएरै सुनिराख्ने, आँखाहरू पिट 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 आँसु निकालिहाल्छ बच्चाले चित्त दुखेर। मेरो चाहिँ त्यो रिस मर्ने होइन। अनि त्यसपछि मैले ल जा भनेर भन्ने होइन, भनेपछि बच्चा खुरुल्ल जान्थ्यो कि।
हजुर,
अनि त्यसपछि चाहिँ पछि अब म त थाक्छु नि, गाली गर्दा त थाक्छ नि आफू पनि।
पछि महसुस हुने, हजुर
अनि त्यो कुनामा बसेर रुनसम्म रुने कि म, त्यसो रुने।
हजुर
तर त्यो बच्चाले चाहिँ कहिले पनि उफ चाहिँ भनेन कि, कहिले पनि उफ भनेन।
हजुर
अनि त्यसपछि चाहिँ मैले अब यो मेरो त अब दुईचोटि भयो, तिनचोटि हुँदाखेरि चाहिँ अनि मैले यो बच्चाहरू पनि 11 वर्ष पुगेपछि बच्चाहरूलाई त आफ्नो लुगाहरू हुन्छ नि, यो मुजा दिनदिनै स्कुलबाट फर्केर आउनु साथ मुजा र अन्डरवेयर चाहिँ सधैँ धुन लाउँछु मैले। ल आफ्नो आफ्नो आफैले धुने, अनि खाइसकेपछि भाँडाहरू आफैले माझ्ने। यो भने हुन त काम गर्ने छ होइन, तर त्यो पनि मैले चाहिँ किनभने अब ठेगान छैन नि आफ्नो त, यदि स्वाट्ट गयो भने उनीहरूले त्यो साबुन एउटा सुनलाई चाहिँ कसरी छुने भन्ने नहोस् होइन, जे पनि गर्न सकोस् भनेर गर्थेँ कि।
हजुर, हो,
अनि उनीहरू जान्थ्यो टोइलेटमा, अन्डरवेयरहरू फुकाल्थ्यो होइन, अनि मुजाहरू धुन्थ्यो उसको तालले, अनि सुकाउँथ्यो त्यो उसमा सुकाउँथ्यो। अनि पछि म टोइलेट जान्थेँ, चुकुल लाउँथेँ, अनि फेरि पखालेर सुकाउँथ्यो, जस्तो गरेर सुकाएको त्यसरी सुकाउँथ्यो कि उनीहरूले पखालेको चित्त बुझ्दैन थियो मलाई, तर उनीहरूले धोएको भनेर चाहिँ उनीहरूलाई गर्व कि।
हजुर, हो,
त्यसो गरेर मैले चाहिँ गरेँ। अहिलेसम्म पनि बच्चाले चाहिँ एकदम सपोर्ट गर्छ। अहिले त नेपालमै छ, छोरी पनि बाहिर पढेर आयो होइन, तर नेपालै फर्केर आयो, जे मायाले फर्केर आएको हो नि।
ए हजुर
अनि छोरा मैले चाहिँ सँगै नपठाएको कि, उनीहरू ट्विन्स थियो होइन, तिमीहरू दुईजना पहिला को पढ्न जाने जाऊ भन्ने।
हजुर हजुर
अनि छोराले चाहिँ अब पहिला उसलाई के मैया भन्छ कि मैया बाबु भन्छ उनीहरूले, नाम कहिले किट्दैन, मैयालाई पठाउनु मामु, किनभने उसलाई बिहे गरेर पठाउनुपर्छ, म त अब तपाईँसँग बसिहाल्ने हो, मैयालाई पठाउनु, अनि त्यसपछि ऊ आएपछि म जान्छु भन्यो।
हजुर हजुर
अनि अब ऊ पढेर आयो, 2 वर्ष मास्टर गरेर आयो। अनि त्यसपछि छोराको पालो थियो, अनि छोराले ल जाऊ भनेको।
हजुर।
अनि उसले के भने मामा अब बाहिर गएर त्यहीँ अड्किने भए राम्रो छ होइन, अब त्यहाँ पढेर यहाँ आएर मैले के गर्नु, बरु म त यहीँ बिजनेस गर्छु, मलाई त्यो पैसाले यहीँ लगानी गरिदिनु भन्यो। ल ठिक छ भनेर अब कलङ्कीमा आफ्नै घर छ होइन, अनि त्यही मुनि क्याफे खोलेको छ, अब उसको राम्रै आम्दानी छ।
अहिले कति वर्षको हुनुभयो छोराछोरी?
छोराछोरी अब
हजुर,
29 वर्ष पुग्यो। मेरो चाहिँ फर्स्ट बेबी डेट भएर पाएको हो कि, मेरो पहिलो पनि बच्चा थियो एउटा, अनि त्यो चाहिँ अपरेसनमा ढिलो भएर बित्यो होइन।
ए हजुर,
अनि त्यसपछि यो दुइटा पाएको, पाउँदाखेरि पनि क्यान्सर हुँदाखेरि त कस्तो भयो होला।
ए हजुर, त्यही त, एकदमै कठिन परिस्थितिबाट आइरहनु भएको छ होइन।
हजुर
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ।
हजुर
अन्त्यमा तपाईँले तपाईँ जस्तै क्यान्सर रोगसँग जुधिरहेका बिरामीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, त्यही हो, हरेस चाहिँ खानु हुँदैन होइन। अब सम्भव त औषधिहरू सबै छ होइन, अब गरिन्छ पनि, डक्टरहरूले पनि राम्रोसँगै अब औषधि उपचारहरू गरिदिन्छ, तर त्यो उपचार सँगसँगै आफ्नो आत्मबल होइन, यो मनोबल चाहिँ उच्च राख्नु जरुरी छ कि। अब यस्तो भयो भनेर चाहिँ हामी हरेस खानु चाहिँ हुँदैन। एउटा औषधि चाहिँ हाम्रो यो आत्मबल पनि हो, औषधिले मात्रै सबै निको गर्दैन। म सक्छु भन्यो भने त्यो औषधि पनि लाग्छ कि जे पनि।
हजुर
अब सक्दै सक्दैन भनेर छोड्यो भने त त्यो हाम्रो शरीरले पनि लिँदैन कि केही पनि।
हजुर।
अब म सक्छु म गर्छु भनेपछि त्यो औषधिले पनि सुन्छ छिट्टै। त्यसैले चाहिँ हार चाहिँ नमान्नु भन्छु म, निको हुन्छ अवश्य नै।
अनि कसैले अब परामर्श लिन चाहेमा, तपाईँले परामर्श दिँदै आइरहनु भएको छ, परामर्श लिन चाहेमा त्यसको लागि तपाईँले टाइम र स्थान एकचोटि भनिदिनु न हाम्रो दर्शकलाई।
हजुर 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 हजुर। ए हजुर, म चाहिँ सीतापाइलामा बस्छु होइन। मेरो फोन नम्बर चाहिँ 9841727519। मेरो नाम चाहिँ बबि शाक्य हो होइन।
हजुर
तपाईँले भन्नुभयो भने म यो म्यासेन्जरमा भए पनि आउन सक्नु भएन भने अब म्यासेन्जरमा पनि जोड्न सक्छु होइन। वाट्सएपहरू के के हुन्छ, अब मसँगै भेट्नु चाहनुहुन्छ भने पनि म भेट्न जुन बेला पनि तयार छु। मेरो घरमा वेलकमै छ होइन, बसेर मजाले गफ गरौँला, चिया खाउँला, गफ गरौँला होइन। यदि आउन सक्दैन भन्नुभयो भने यसरी म्यासेन्जरको थ्रुबाट फेस टु फेस हेरेर पनि होइन भनौँला उहाँहरूलाई। अनि मलाई चाहिँ कन्ट्याक्ट गर्नु पऱ्यो उहाँहरूले। अनि म चाहिँ जहिले पनि रेडी, यस्तो एवारनेस गर्नलाई खुसी लाग्छ मलाई चाहिँ।
हजुर हजुर हजुर
कसैले मलाई सोधेर उहाँहरूलाई केही छ नि ज्ञान प्राप्त हुन्छ भन्यो भने त्यो जस्तो खुसी त अरू केही छैन नि।
हजुर, त्यही त। हजुर, हस्, हाम्रो कार्यक्रममा आफ्नो समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हजुर हजुर, हस्, नमस्ते तपाईँलाई पनि।
नमस्कार। कार्यक्रम हिँडेका पाइलाको हाम्रो आजको भाग यहीँ सकिएको छ। अर्को भागमा फेरि नयाँ अतिथिको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि धन्यवाद।